नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। राज्यको जुनसुकै निकायहरू कमजोर भए पनि चौथो अङ्ग मानिने पत्रकारिता क्षेत्रले कमजोर हुने सुविधा पाउँदैन। देशको विकट गाउँमा शोषणमा परेका, पीडामा परेका, अन्यायमा परेका मानिसले राज्यको ढोकासम्म पुग्ने बाटो यति लामो छ कि भनेर साध्य नै छैन। तर देशमा भएका यतिका धेरै टेलिभिजन, पत्रपत्रिका, रेडियो, अनलाइन मिडियाहरूको सामान्य गन्ती गर्ने हो भने पनि मुलुकका हरेक नागरिकको आवाज मजाले सुनिन सक्छ। यो हाम्रो समाजलाई दुनियाँकै सबैभन्दा राम्रो बस्ने ठाउँ बनाउने हो भने पत्रकारिता क्षेत्रमा थप प्रतिबद्धता चाहिन्छ। केही तितामिठा चिल्ला खसरा कुरा नभनी बस्नै सकिन। त्यसैले आलोचित हुन सक्ने रिस्कलाई यथावत राख्दै पेटबाट घाँटीसम्म आएका कुरा भन्छु नै भन्छु। पत्रकारिता र पत्रकारले जुन इज्जत र सम्मान पाउनु पर्ने हो त्यो पाएको जस्तो लाग्दै लागेन। यो देशको पत्रकारिताको इतिहास यति गर्विलो छ कि निरङ्कुश शासनमा पनि आफूले लेखेको एउटा शब्द पनि फेरबदल भए गोली खान तयार पत्रकारले जोगाएको विरासत आज जाबो एक पेग रक्सीमा विलीन भयो भने के होला? एउटा तितो यथार्थ बोल्न चाहन्छु। आफ्ना बारेमा राम्रो लेखिदियोस्, बोलिदियोस्, देखाइदियोस् भनेर धेरै मानिसहरू पत्रकारको नजिक आउन खोज्छन्। धनाढ्य व्यापारी व्यवसायीहरू पत्रकारलाई हातमा लिनुपर्छ भनेर कति पैसा खर्च गरेर पत्रकारलाई ठुला ठुला होटलमा खुवाउँछन्, महँगा महँगा सामान ग्याजेटहरू गिफ्ट दिन्छन्, कति मिठो तरिकाले बोल्छन्, भनेको बेलामा जति व्यस्त भए पनि समय दिन्छन्, सकेसम्म वरपरका सानातिना देशहरू आफ्नै पैसाले घुमाइ पनि दिन्छन्। अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडा जस्ता देशमा गए बेला बेलामा पत्रकारहरूलाई भनेर केही न केही गिफ्ट पनि ल्याइदिन्छन्। दसैँ तिहार जस्ता चाडमा खाममा हालेर खर्च दिन्छन्, लुगा फाटो र केही ड्रिङ्क्स पनि दिन्छन्। घर घडेरी मोटरसाइकल गाडी किन्ने बेलामा फिर्ता गर्नु नपर्ने गरी पैसा पनि दिन्छन्। भन्नुको मतलब पत्रकारलाई प्राय सबैले विशेष महत्त्व दिन्छन्। म नेगेटिभ होइन, पोजिटिभ पाटोमा आउँदैछु। यसको अर्थ के हो भने उद्योगी, व्यापारी, नेता, कर्मचारी, सेना, प्रहरी सबका सबले बुझेका छन् कि पत्रकारिता र पत्रकार भनेको सानो तिनो मान्छे हुँदै होइन। यदि यिनले पत्रकारलाई सानोतिनो मान्दथे भने आफ्नो ज्वाइँलाई भन्दा बढी महत्त्व पत्रकारलाई दिन्थे। पत्रकारको महत्त्व सबले बुझेका छन्, तर स्वयं पत्रकारले आफ्नो महत्त्व बुझ्न नसकेको पो हो कि? यस अगाडि नै भनिसके, यसो भन्दा आफू आलोचित हुने रिस्क मैले लिएको छु। यो पेसा यति मर्यादित नभइदिएको भए कुनै ठुलो नेता वा व्यापारीले तपाईलाई त्यत्रो महत्त्व दिन्थ्यो त? तर स्वयं पत्रकार मित्रहरूले पत्रकारिताको महत्त्व बुझ्न ढिला एक सेकेन्ड पनि हुनु हुँदैन। कि सुन्दा मनमा चिसो पर्ने अर्को एउटा सिधा कुरा पनि गर्न चाहन्छु। पत्रकारको अनुपस्थितिमा पछाडि पत्रकारबारे अधिकांश ठाउँमा के भनिन्छ थाहा छ? यसो दुई चारजना पत्रकारलाई बोलाएर खुवाइदिउँ न, त्यसपछि नेगेटिभ न्युज आउँदै आउँदैन नि। हो, यसै भन्छन् अधिकांश मान्छेहरू, यो भन्दा पनि अझै हेपेर भन्छन्। यो सुन्दा कुनै पनि पत्रकार मित्रको मनमा च्वास्स घोचेन भने मान्नुहोस् तपाईँ पत्रकार रहनु भएन। आफ्ना गोप्य कुरा लुकाउन, आफ्नो कुकर्म लुकाउन, आफ्नो प्रचार गर्न, आफ्नो स्वार्थ पुरा गर्न, आफ्नो दुश्मनको खेदो खनाउन यो देशका धेरै होनहार पत्रकारहरूको प्रयोग भएको छ। लास्टमा जलपान नराखे त पत्रकारहरू आउँदै आउँदैनन् भन्ने सोच, रातिको कार्यक्रम राखौँ पत्रकारलाई टन्न खान दिउँ भन्ने सोचबाट पत्रकारिता क्षेत्रलाई जोगाउनै पर्छ, जति चित्त दुखे पनि दुखोस्। प्रहरी, प्रशासन, नेता, व्यापारीको सबभन्दा क्लोज फ्रेन्ड, नजिकको साथी नै पत्रकार भएपछि तिनले करतुत गरे भने कसले उजागर गर्ने? सबै क्षेत्र दूषित हुन सक्ला, डुङ डुङती गनाउन सक्ला, तर पत्रकारिता जोगियो भने यो गनायो अरू गनाएर अथवा कुनै क्षेत्र गनाएर फरक पर्दैन। असल पत्रकारको कमी छैन, तर भएका असल पत्रकारहरू नेपाल जस्तो मुलुकका लागि पर्याप्त छैनन्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज हामी कुराकानी गर्न गइरहेका छौँ विभिन्न रिपोर्टहरूमा तरकारीको विषयमा कुराकानी गर्न चाहन्छौँ, किसानहरूको पक्षमा कुराकानी गर्न गइरहेका छौँ। कृषि प्रधान देश, तर किसानलाई यसरी मारिएको छ, एउटा अचम्म लाग्दो जिब्रो टोक्नु पर्ने उदाहरण आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ 20 रुपैयाँमा किनिएको तरकारी 70-80 रुपैयाँमा बेचिन्छ। किसानले 20 रुपैयाँ पाउँछ, उपभोक्ताको ढाड सकिन्छ। यो विशेष रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा गोर्खाको एउटा स्कुलका बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ, जहाँ देशका होनहार व्यक्तिहरू पढेका थिए, जसको निर्माण गर्ने जिम्मा भारतीय दूतावासले लिएको थियो, तर त्यो निर्माण सम्पन्न भइसकेको छैन। उदाहरणका लागि पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर बाबुराम भट्टराई र भर्खरै स्वर्गवास हुनुभएका डाक्टर उपेन्द्र देवकोटा पढेको विद्यालय, त्यस्तो विद्यालय र जस्तो हालत तपाईलाई आजको कार्यक्रममा देखाउन गइरहेका छौँ। आजकै कार्यक्रममा औषधि, डेट एक्सपायर्ड औषधि, मिति सिद्धिएका औषधि बेचेर मानिसको ज्यानसँग खेलवाड गर्ने विषयको रिपोर्ट पनि प्रस्तुत गर्छौँ र तपाईँका टेलिफोन कल र स्काइप कलहरू पनि आजको कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषय, किसानसँग किनेको तरकारीको मूल्य किसानले तोक्न पाउँदैनन्। किसानबाट खरिद गरिएको सस्तो तरकारी बिचौलियाका कारण उपभोक्ताले महँगोमा किनेर बाध्य हुनुपर्दछ। किसानले 12 रुपियाँ किलोमा बेचेको तरकारी उपभोक्तासम्म आइपुग्दा 70-80 रुपैयाँ पुग्छ। ढुवानी खर्च बाहेक 20% भन्दा बढी नाफा खान पाइँदैन, तर यहाँ त 500-600% सम्म नाफा खाएर बेचिन्छ। किसानको मेहनतको अनुसारको पारिश्रमिक किसानले पाउनु पर्थ्यो, त्यो पाउँदैन। उपभोक्ताले सस्तोमा तरकारी खाउनु पर्थ्यो, त्यो पनि पाउँदैन। तरकारीको मूल्य किन यति महँगो भन्ने प्रश्नको जवाब खोज्न हामी गोर्खा र धादिङ पुग्यौँ। किसानको घरदेखि उपभोक्तासम्म त्यही तरकारी कसरी कति रुपैयाँमा पुग्छ, यो विशेष रिपोर्ट हेर्नुहोस्।
किसानको खेतबाट प्रति केजी 12 रुपियाँमा किनेको तरकारी आम उपभोक्ताको भान्सासम्म पुग्दा 70 रुपियाँदेखि 100 रुपियाँसम्म प्रति केजी पर्छ। ढुवानीकर्ता बिचौलियाहरूको कारण किसान र उपभोक्ता ठगिँदै आएका छन्। हामीले उपत्यकामा सबैभन्दा बढी तरकारी भित्राउने धादिङ जिल्ला पुगे यस विषयमा रिपोर्टिङ सुरु गर्यौं। गोर्खाको घ्याल्चोकका किसानहरूले उत्पादन गरेको तरकारी त्रिशुली माथिको तुइन तार्दै धादिङको चरौदीमा रहेको कृषक सुधार फलफुल तथा तरकारी सहकारीमा ल्याइ पुर्याउँछन्। सहकारीले 2% मात्रै मार्जिन राखेर करेलाको प्रति केजी 12 र भन्टाको 13 रुपियाँ प्रति केजीमा व्यापारीलाई दिन्छ।
घिरौँला 10 रुपियाँ, करेला 10 रुपियाँ, भेन्डा 20 रुपियाँ।
कुनै तरकारीहरूको पनि भाउ छैन, घिरौँलाको पनि भाउ छैन। अब यो सिजनमा अब चाहिँ वैशाखमा चाहिँ 50, 60, 100 पनि हुन्थ्यो, अब अहिले त्यति भाउ छैन।
त्यसपछि करेला 10 रुपियाँबाट 15 रुपियाँसम्म छ आजको रेट। लौकाको 15बाट 20-22सम्म छ।
तिते करेला त्यही 10-15।
तरकारी फलाउने किसानले गरेको दुःखका अगाडि तरकारीको मूल्य छैन। हामीले चरौदीमा भन्टा र तिते करेलाको मूल्य सोध्यौं। किसानले करेला 12 रुपियाँ किलोमा बेचे भने भन्टा 13 रुपियाँ प्रति किलोमा। किसानको तरकारी सहकारीले व्यापारीलाई बेचेपछि त्यो तरकारीको गाडी काठमाडौँमा आउँछ। त्यो तरकारी काठमाडौँको सबैभन्दा ठूलो तरकारी बजार कालीमाटी तरकारी बजार पुग्छ। कालीमाटीका व्यापारीहरूले 12 रुपियाँ प्रति केजी खरिद गरिएको करेला 40 रुपियाँ प्रति केजीमा खुद्रा व्यापारीलाई बेच्छन्।
तिते करेला कसरी हो केजीको?
40 रुपियाँ किलो, 40 रुपियाँ किलो आज बेचिरहेको छौँ खुल्ला है।
यो भेन्टा
यसो छानेर बेच्नुपर्छ। अलि वाला फेरि 10 रुपियाँ किलो।
अनि यो भिन्डी,
यो अहिले यो चाहिँ सस्तो छ। यो राम्रो चाहिँ एक नम्बरको चाहिँ अहिले हामी 60 रुपियाँ किलो बेच्छौँ।
यो धादिङबाट ल्याएको भिन्डी, यो धादिङबाट ल्याएको भिन्डी चाहिँ कसरी बेच्नु भएको छ?
धादिङबाट ल्याएको भिन्डी अहिले 60 रुपियाँ किलो खुल्ला बेचिरहेको छौँ खुल्ला।
60 रुपियाँ केजी।
यो एक नम्बरको।
धादिङमा 12 रुपियाँ किलो किनेको त्यो तरकारी अब तपाईँको घर नजिकको तरकारी पसलमा पुग्छ। अब तपाईँले यो तरकारी किन्दा 70 रुपियाँ भन्दा बढी तिर्नुपर्छ। यो हेर्नुहोस्, उपभोक्ताले 70 रुपियाँ प्रति केजीमा किन्दै गरेको त्यही तरकारी।
यो करेला कसरी बेच्नु भएको छ सर केजीको?
केजीको 60 रुपियाँ हो।
अनि भेन्टा
भेन्डा पनि एउटै रेट हो,
एउटै रेट भन्दा नि कतिले दिनुभएको छ?
60मै हो किलोको।
केजीको तिते करेला कसरी किन्नुभयो?
70।
70 रुपियाँ केजीले किन्नुभयो।
कालो बजारी तथा सामाजिक अपराध ऐन 2032 ले 20% भन्दा बढी नाफा खाए कारवाही हुनुपर्छ, तर 12 रुपियाँ प्रति किलोको तरकारी 70 रुपियाँमा बेच्दा 583% नाफा खाएको देखिन्छ। ढुवानी भारतसहित 20% मात्रै नाफा खाए यो तरकारी उपभोक्ताले 18 रुपियाँमा पाउनुपर्छ।
यसले ठुलो प्रश्न सिर्जना गरेको छ। आम उपभोक्तामाथि शोषण गर्दाखेरि पनि चुप लाएर बसेको छ। यसलाई सम्बन्धित निकायले कति दिनसम्म चुप लाएर हेर्छ त्यो कुरा हामी हेर्न नै बाँकी छ।
यहाँको विडम्बना, किसानसँग किनेको तरकारीको मूल्य किसानले तोक्नै पाउँदैनन्। बिचौलियाले खरिद गरिसकेपछि थोक विक्रेताको हातमा पुगेपछि मात्र किसानले पाउने मूल्य तोक्छ। अन्त्यमा कुहिएर बिग्रिएर कम मूल्यमा बिक्री हुने तरकारीको मूल्य किसानले पाउँछन्।
दर्शकहरू, सनसनीपूर्ण समाचारहरू, सनसनीपूर्ण हेडलाइनको बीचमा कृषक मरेको यो समाचार अथवा यो रिपोर्ट तपाईलाई अत्यन्त सामान्य लाग्न सक्दछ, तर योभन्दा दुखद समाचार, योभन्दा सनसनीपूर्ण र योभन्दा ठुलो ब्रेकिङ न्युज हाम्रो जस्तो कृषि प्रधान देशमा अर्को हुनु हुँदैन थियो। यस विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ कृषि विभागका उप महानिर्देशक एवं निमित्त प्रमुख सूर्य प्रसाद पौडेल। पौडेल सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
सर, यो तरकारीको मूल्यका बारेमा तपाईहरूले थाहा पाउनु भएको छैन त म भन्ठान्दिनँ। तपाईहरूको फाइन्डिङ के छ, कसरी गइरहेको छ, किसानले कतिमा बेचिरहेका छन्, बीचमा कति हुन्छ र उपभोक्ताको भान्सामा पुग्दा कति प्रतिशतसम्मको नाफाको कारोबार हुन्छ, केही अन्दाज अथवा केही रिपोर्ट तपाईहरूलाई आएको छ, तपाईँले पाउनु भएको छ?
हस्, यहाँलाई धन्यवाद। खास गरेर कृषि विभागको म्यान्डेट भनेको उत्पादन, देशमा भएका जनताहरूको जनसङ्ख्याको आधारमा उनीहरूलाई उपलब्ध आवश्यक चाहिँ तरकारीहरू, कृषिजन्य वस्तुहरूको उत्पादन, स्तरीय उत्पादन र त्यसलाई बजारसम्म पुर्याउनलाई सहजीकरण गर्ने मुख्य हामीहरूको चाहिँ उद्देश्य हो कृषि विभागको, होइन।
हजुर हजुर
अब यो अहिले तरकारीको कुरो गर्नुभयो होइन विशेष गरेर।
हजुर, तरकारीको कुराकानी गरेँ र अब यो कृषि विभागले अब यो कृषकको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको यो समस्यालाई आफ्नो क्षेत्राधिकारभित्र अथवा आफ्नो प्राथमिकताभित्र पारे कि पारेन भन्ने प्रश्न मेरो असाध्यै ठुलो छ। The big question mark चाहिँ यहाँ छ कि 20 रुपियाँ 12 रुपियाँमा किसानसँग किनिएको तरकारी 70-80 रुपियाँमा उपभोक्ताले किन्न परिरहेको छ। उपभोक्ता पनि मारमा पर्यो, किसान त ठुलो मारमा पर्यो। यो तपाईँको कन्सर्न हो कि होइन?
अब यो समय समयमा यो कन्सर्न हो, यो धेरै वर्ष अगाडिदेखि नै भनौँ न अब यो आइरहन्छ। खास गरेर बर्खाको सिजन, चाडबाडको सिजन अनि कतै सुक्खा खडेरी परेको बेलामा जुन तरकारीहरूको चाहिँ स्कार्सिटी हुन्छ त्यतिखेर चाहिँ अब यो बिचौलियाहरूले चाहिँ नि बढी फाइदा लिएको अवस्था हो।
हजुर हजुर,
यहाँहरूले भनेको कुरो ठिकै हो होइन।
तर अहिलेको अवस्थामा सर, हिजो आज अहिले के छ र के आपत परेको छ र मुलुकमा?
अहिले अब यतिखेर त त्यस्तो उत्पादनमा कमी त्यस्तो त केही पनि छैन, उत्पादन राम्रै छ अहिले होइन।
हजुर
र यसको आपूर्ति पनि सहज रूपमा नै गइराखेकै छ। अब यो बिचौलियाको कुरो चाहिँ अब विगतका समयदेखि नै यो कन्टिन्यू भइरहेको छ। यसलाई चाहिँ नि अब सरकारले चाहिँ नि नियन्त्रण गर्नुपर्ने हो।
हजुर,
अब यो भइरहेको अवस्था चाहिँ छैन यथार्थमा चाहिँ भन्नुपर्दाखेरि।
सरकार भने को रहेछ सर यतिखेर मलाई बुझाइदिनुहोस् न। सरकार, मैले कुरा मेरो फाइन्डिङमा कृषि विभागमा तपाईँ हुनुहुन्छ, यो सरकार को रहेछ?
होइन, अब होइन, सरकार भनेको अब सरकार भनेको त यहाँहरूलाई थाहा छँदैछ र खास गरेर जस्तो अब हजुर कृषि विभाग पनि सरकार अन्तर्गतै हो र कृषि विभागको के छ भन्नु होला भने खास गरेर अहिले तत्कालको कुरो गर्नुहुन्छ भने अहिले यो वर्ष जुन स्थानीय तहमा जिम्मेवारीहरू गयो, अब कर्मचारीहरू पनि स्थानीय तहमा खटिनु भएको छ।
अनि कृषि विभागलाई पर्दैन, सरकार अन्तर्गत होइन र?
अहिले जिल्ला कृषि विकास कार्यालयमा 2-3 जना प्राविधिकभन्दा मान्छे छैनन् होइन।
हजुर हजुर
यो यसले पनि अलिकति केही चाहिँ नि अलिक अन्यलता जस्तो चाहिँ आएको छ। अहिले नयाँ संरचनाहरू अब पास हुनुहुने अवस्थामा छ। यो ट्रान्जिसनल पिरियड हो, अहिले तत्कालको कुरा गर्ने हो भने होइन। र यस अहिले इन्फर्मेसनहरूको पनि ल्याकिङ छ, किन भन्दाखेरि स्थानीय तह आफ्नै हिसाबले कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ यो वर्ष। अनि जिल्ला कृषि विकास कार्यालयमा त्यस्ता किसिमको कार्यक्रमहरू र म्यान पावर पनि एकदम प्राविधिक पनि एकदमै कम छन्। सबै प्रायः 90% चाहिँ नि स्थानीय तहका प्राविधिकहरू चाहिँ नि स्थानीय तह नगरपालिका गाउँपालिकामा गएको अवस्था छ। यसले गर्दाखेरि पनि अलिकति केही इन्फर्मेसनहरू पनि ल्याकिङ चाहिँ भएको छ। अहिले हामीले तत्कालै माग्ने बित्तिकै क्षेत्रीय कृषि निर्देशनालय कृषि विकास कार्यालयबाट भनेको समयमा तुरन्तै इन्फर्मेसनहरू आउने अवस्था चाहिँ छैन।
तर यसरी सर, यसरी हेर्दाखेरि त यो समय त लामो जाने भयो।
यसले गर्दाखेरि पनि अलिकति
यो ट्रान्जेक्सनमा त यो ट्रान्जेक्सन पिरियड भनिन्छ यसलाई, स्थानीयले उता दोष लगाउने, यो त यो अहिले फुटबलको सिजन चलेको छ, उही फुटबल उसले उसलाई पास गर्ने, उसले उसलाई पास गर्ने, उसले उसलाई पास गर्ने, तर गोल चाहिँ कहिले हुने सर? सामान्य किसान जसले यति दुःख गरेर उत्पादन गर्छ उसको हातमा कति थोरै पैसा परेको छ।
है
फेरि ऐनको पनि कुरा गर्नु छ, अलिकति थपे सर, मैले ऐनको पनि कुरा गर्दाखेरि 20% भन्दा बढी नाफा त खानै पाइँदैन रे सर, अनि यो त वर्षौँदेखि चलेको छ।
यसमा यस्तो छ होइन, यो यस्तो छ, यो कृषिमा मात्रै नभएर अब त्यो 20% भन्दा बढी प्रफिट लिन पाइँदैन होइन।
हजुर
अब यो तपाईँले भनेको एउटा कुरो सही हो, किसानले उत्पादन गरेका छन्, कम मूल्य पाइरहेका छन्, उपभोक्ताले हाई एकदमै बढी तिर्न परिरहेको अवस्था छ। हामी पनि उपभोक्ता हो एक किसिमको होइन। अब यो बिचमा चाहिँ बिचौलियाले धेरै पनि प्रफिट लिएका छन्, यो एकदमै सत्य कुरो हो। अहिले पनि यो कन्टिन्यू नै छ, त्यो हाम्रो जिम्मेवारी पनि हो। तर के भने हाम्रो कृषि विभागको प्रोडक्सन र प्रोडक्टिभिटी, त्यसको क्वालिटी प्रोडक्सनमा चाहिँ बढी कन्सन्ट्रेट हुन्छ भने अब वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट चाहिँ जुन अनुगमनको कुराहरू हुनुपर्ने अलिकति बढी हो।
हजुर
हाम्रो चाहिँ खास गरेर नेपाल सरकारले स्थापना गरेका ठुल्ठुला जुन कृषि बजारहरू छन् ती बजारमा चाहिँ नि क्वालिटीको प्रोडक्सन तरकारीहरू फुलहरू आउने र त्यहाँको चाहिँ प्राइस के छ अनि त्यहाँ चाहिँ विषादी रहित छ कि छैन अथवा चाहिँ खाना यो त्यहाँ लेभलमा विषादी छ कि छैन, त्यस्ता किसिमका कुराहरू चाहिँ हामीले चाहिँ हेर्छौँ होइन।
हजुर हजुर हजुर
तर अब यसको प्राइसको कुराहरूमा चाहिँ अलिकति हाम्रो जिम्मेवारी हाम्रो पनि हो, त्यो टोलीमा हामी पनि जानुपर्ने हुन्छ, अनुगमन टोलीबाट चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हो होइन।
हजुर हजुर
अब यो अहिले चाहिँ अलिकति यो नयाँ संरचनाहरूको उसले अनि प्राविधिकहरूको चाहिँ यताउति जुन ट्रान्जिसनल पिरियड छ, अब यो असाढ महिनासम्म होला, यो असाढ महिनाभित्र त चाहिँ अब नयाँ संरचना अनुसार जानै पर्ने हुन्छ असाढ महिनाभित्र होइन।
हस् हजुर हजुर ठिक छ।
अब अहिले विभागकै नयाँ संरचना पनि स्वीकृत भएर विभागमा आइसकेको अवस्था चाहिँ छैन होइन।
अब हस्, अब मेरो अन्तिम प्रश्न सर, मैले यो कुरामा मेरो अन्तिम प्रश्न, आज यो विषयमा तपाईँको र मेरो लाइभ टेलिभिजनमा कुराकानी भयो, अब भोलिबाट के हुन्छ?
हजुर,
भोलिबाट के हुन्छ?
अब भोलि चाहिँ हामी यसमा के लाग्छौँ भने अब नयाँ संरचना अनुसार हामी पहिला त्यहाँ एडजस्टमेन्टको कुराहरू हुन्छन्, त्यसपछि हामीले खास गरेर अब तरकारीमै फोकस गर्ने हो भने अहिले कालीमाटी बल्खु जस्ता ठुल्ठुला तरकारी बजारहरू जहाँ छ त्यहाँ चाहिँ हामी अलिकति अनुगमन टोली मार्फत नै हामीले चाहिँ नि त्यहाँ अनुगमन गर्ने, त्यहाँ विषादीको के अवस्था छ, कस्तो तरकारी कहाँबाट आइरहेको छ, त्यसलाई अलिकति अनुगमन गर्ने र प्राइसिङको कुराहरूमा पनि प्रोडक्सन लेभलमा कति छ र अहिले मार्केट कन्जम्सनमा पनि उपभोक्तासम्म आउँदाखेरि कति मूल्य परेको छ, त्यो चाहिँ हामी चाहिँ नि एउटा कृषि विभागले मात्रै गरेर सम्भव हुँदैन।
हजुर हजुर
त्यो भए हुनाले चाहिँ नि यो चाहिँ नि अनुगमनको जति निकायहरू हुनुहुन्छ, वाणिज्य विभाग, कृषि विभाग, लाइभस्टकको कुराहरू आउँछ, हजुर कोअर्डिनेसन समन्वय गरेर यसलाई हामी चाहिँ एकदमै चाहिँ हेर्ने प्रयास गर्छौँ।
सबैसँग कोअर्डिनेट गर्नुहुन्छ। हस् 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 सर, हस्, धन्यवाद।
अब यो जुन नयाँ संरचना आउँछ।
मैले यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिएँ। र साँच्चै नै अचम्मको कुरा एउटा के भने, यदि 20% मात्र नाफा खाने हो भने भाडा बाहेक यो तरकारी उपभोक्ताले 18 रुपैयाँमा पाउनु पर्ने हो, तर किसान पनि मर्यो, उपभोक्ताको पनि ढाड भाँचियो। यो अत्यन्त संवेदनशील विषयमा ध्यानाकर्षण गराउनको निमित्त यो रिपोर्ट प्रस्तुत गर्यौँ। यतिखेर स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो सिधा कुरा पनि राख्नुहोला।
म साउदीबाट सुरेन्द्र कुमार मगर।
हजुर मल्लजी, आफ्नो सिधा कुरा राख्नुहोला।
सर, मेरो चाहिँ अब यहाँ गाडी एक्सिडेन्ट भएको, अनि गाडी एक्सिडेन्ट भएपछि मेरो चाहिँ यहाँ पैसा भर्नुपर्ने, अब 4 वर्ष भइसक्यो, घर पठाउँदा पनि पठाउँदैन।
हजुर हजुर,
साहुसँग कुरा गर्दाखेरि भन्छ म मिलाउँछु मिलाउँछु, आज 4 वर्ष भइसक्यो पठाउँदैन। अनि केसको लागि मेरो बुवा पनि कन्सुलर जानुभयो, 8-9 महिना धाउनु भयो, कन्सुलर पछि परराष्ट्र भन्छ, परराष्ट्रबाट कन्सुलर, यताउता गरेर मिलाउँदैन सर। के गर्नु, यहाँ फसेर बसेको छ साउदीमा।
कुन ठाउँमा? साउदीमा तपाईँ
साउदी रियादबाट 200 किलोमिटर भित्र हो, मक्का जाने रोडमा।
जुन ठाउँमा तपाईँ बसिरहनु भएको छ के हो त्यो? कुनै जेल अथवा के हिरासत के हो? के मैले अलिकति त्यहाँको कानुनी प्रक्रिया मलाई थाहा छैन। तपाईँ ओपन हुनुहुन्छ कि अथवा तपाईँलाई समातिएको छ?
मलाई चाहिँ साउले छुटाएर लिएर आएर राखेको छ, ओपनै हो यसमा चाहिँ, तर पैसा नभरिकन घर नपठाउने, अनि यो भित्रभित्रै कम्पनीमा काम लगाउने, अनि तलबहरू रोकेर राखेको छ, अब त्यो पनि दिँदैन।
ए हजुर,
अब जाने बेलामा दिन्छ भन्छ, जाने बेलामा दियो, मिलाउन केस मिलाएपछि त मात्र उसले पैसा दिने हो, केस मिलाएपछि पनि वो पैसा दिँदैन, काटिदिन्छ पैसा।
दूतावासमा सम्पर्क राख्दा के भन्नुहुन्छ? दूतावासमा के भनिन्छ?
उहाँहरूले भन्नुहुन्छ म आउँछु मिलाउँछु भन्नुहुन्छ, केही कोसिसै गर्नुहुन्न। कति फोन गर्ने सर?
हस्, तपाईँको यो समस्या हामीले कार्यक्रममा प्रत्यक्ष रूपमा लियौँ र तपाईँलाई एउटा नम्बर भर्खरै तपाईँलाई प्राप्त हुनेछ। हाम्रो टिमले तपाईँलाई अहिले भर्खरै मद्दत गर्ने कोसिस गर्नेछ यसमा समन्वय गर्नको निमित्त, र त्यो नम्बर तपाईँले लिनुहुनेछ र समन्वय गर्नुहुनेछ। र म दूतावासमा रहनुभएका महानुभावहरूलाई पनि उहाँहरूको ध्यानाकर्षण भइ नै सकेको छ, किनभने हामीलाई थाहा छ यो कार्यक्रम विदेशस्थित राजदूतावासहरूमा पनि हेरिन्छ भन्ने जानकारी आएको छ। यो पनि पक्कै हेरिएला र हाम्रो टिमले यस विषयमा समन्वय गर्न मद्दत तपाईँलाई पक्कै पनि गर्नेछ। अहिले टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म तनहुँबाट कुमार पोखरेल बोलेको।
कुमार पोखरेलजी तनहुँबाट, आफ्नो सिधा कुरा राख्नुहोला सर।
ए मेरो चाहिँ यो 20% भन्दा नाफा खान पाइँदैन भन्ने अहिले भर्खर नै उठाइरहनु भएको छ होइन।
हजुर,
अनि यो पानीमा हेर्नु, मिनरल वाटरमा अब यति विधि 6-7 रुपियाँमा तयार हुन्छ भन्छ, 11 रुपियाँमा त होलसेलमै आउँछ होइन पसल पसलमा। अनि यो 25 रुपियाँ लिएर बिक्री गरिराखेको हुन्छ। यो हेर्नु त यो डबलभन्दा 100 भन्दा पनि बढी भयो नि त।
हो नि, हरेक क्षेत्रमा हो।
यो ध्यानाकर्षण गर्नको लागि मैले यो तपाईँको कार्यक्रम मार्फत कुरा राख्न खोजेँ हो।
हजुर हजुर
अनि हाम्रो यो सहकारी भन्ने छ कि हाम्रो 1700 फाँट हो मेरो घर चाहिँ, त्यहाँनिर हामीले चिसो गरेर नि फ्रिजमा गरेर नि जम्मा 15 रुपियाँमा बेच्छौँ कि हाम्रो सहकारीबाट चाहिँ।
हजुर।
अरू पसलमा गयो भने 25 रुपियाँ लिन्छ।
ए, त्यो पानीलाई तपाईँले फ्रिजभित्र राखेर चिसो बनाएर दिँदा पनि 15मा मात्र बेच्नुभयो, मतलब तपाईँले मार्जिन त्यति 11 रुपियाँमा होलसेलमा पाइन्छ भनेपछि तपाईँले जम्मा 4 रुपियाँ आफ्नो मार्जिन राख्नुभएको छ।
हेर्नु त डिफ्रेन्ट कति छ? 15। हजुर हजुर हजुर।
म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ जस्तै सचेत मानिसहरूको यहाँ खाँचो छ, तर वातावरण यस्तो छ कि जसरी पनि कमाउनु पर्ने वातावरण, त्यो त पैसाको मूल्यको कुरा भइ नै हाल्यो। मूल्य भन्दा पनि डरलाग्दो कुरा त यहाँ छ कि धेरै प्रतिशत पानी कम्पनीहरूले दूषित पानी बेचिरहेका छन्, जसले मानिसको स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ। पानीमा मात्र होइन, दुधमा पनि विषादीको बारेमा भएको बारे तपाईहरूले समाचार हेर्दै पनि आउनुभएको छ होला। सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण होस्। उपभोक्ता कतै ठगिने, कतै उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पार्ने किसिमका क्रियाकलाप हुँदा हुँदै पनि र अनुगमन गर्ने निकाय हुँदा हुँदै पनि यस्तो खुलेआम 500-600% भन्दा पनि बढी नाफा लिने अनि गुणस्तरमा अलिकति पनि ध्यान नदिएर मान्छेको स्वास्थ्यमा मजाक गर्ने क्रियाकलाप चाँडोभन्दा चाँडो बन्द होस् भन्नका लागि हामी जोरदार माग पनि गर्दछौँ। र अब आजको अर्को विशेष विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, गोर्खाको एक स्कुल अमर ज्योति जनता माविको कुरा गर्न गइरहेका छौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र स्वर्गीय डाक्टर उपेन्द्र देवकोटा जस्ता व्यक्तिले पढेको स्कुल पुनर्निर्माणको पर्खाइमा छ। 2072 सालको भूकम्पमा भत्किएको यो स्कुल अझै पुनर्निर्माण हुन सकिरहेको छैन। स्कुल बनाउन सुरुमा त नेपालस्थित भारतीय दूतावासले यसको जिम्मा लियो, तर भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि दूतावासले स्कुल निर्माण गर्न कुनै चासो देखाएको छैन। दूतावासको कुरा छाडौँ, यहाँ त पुनर्निर्माण प्राधिकरण र शिक्षा मन्त्रालय पनि एक अर्कालाई आरोप मात्र लगाइरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
2072 सालको भूकम्पले ध्वस्त भएको गोर्खाको पालुङटार नगरपालिका 8मा रहेको अमरज्योति जनता मावि पुनर्निर्माणको लागि भारत सरकारले जिम्मा लिएको थियो। भारत सरकारले पुनर्निर्माणको लागि रोजेका नेपालका 100 विद्यालय मध्ये अमरज्योति जनता मावि पहिलो नम्बरमा थियो। तर भूकम्प गएको 3 वर्ष भयो, अहिलेसम्म पनि विद्यालयको पुनर्निर्माणको काम सुरु भएको छैन। 700 विद्यार्थीहरू अहिले पनि टिनको छानोमुनि खुल्ला कक्षामा पढिरहेका छन्। भारत सरकारले निर्माण गर्ने विद्यालय भनेपछि नेपाल सरकार तथा अन्य सङ्घ संस्थाले वास्तै गरेनन्। 700 विद्यार्थी, शिक्षक, विद्यालय व्यवस्थापन समिति अहिले विद्यालय कसले बनाउने हो भन्ने रणभुल्लमा परेका छन्।
बिचमा अब होचो टहरा जस्ताको छाना, त्यहाँमाथि पनि पुरानो जस्ता पानी चुहिने एकातिर छ भने घाम लागेको बेलामा बढी गर्मी हुने, विद्यार्थीहरू उकुस मुकुस हुने, पसिना आउने, फेन्ट हुने अवस्था सिर्जना भएको छ। अब हामीले पुनर्निर्माण छिटै होला भन्ने हिसाब किताबले सोचिरहेको थियौँ, त्यो सोचे जस्तो हुन सकेन। दुर्भाग्य भन्नुपर्छ, इन्डियन एम्बेसीको भागमा जिम्मामा विद्यालय परेको र इन्डियन एम्बेसीले अहिलेसम्म कुनै तदारुकता नदेखाएको।
भारत सरकारले निर्माण गर्ने विद्यालयको संयोजन गर्ने समेत जिम्मा पाएको शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण देखाउँछ। पुनर्निर्माण प्राधिकरणले अर्थ मन्त्रालय देखाउँछ, अर्थ मन्त्रालयले भारतीय दूतावास देखाउँछ, फेरि दूतावासले नेपाल सरकारलाई देखाउँछ। अब विद्यालय कसले बनाउने?
भारतीय दूतावासले म आफैले बनाउँछु मलाई एक नम्बरमा छाने पनि न उसले बनाउँछ न अरू कुनै सङ्घ संस्थाहरूले बनाउन सकेका छन्। तसर्थ यो स्कुल अहिलेसम्म पनि नबन्दाखेरि यहाँ पठन पाठनको निम्ति निकै समस्या भएको छ। अस्थायी टहरा भनेको 2-3 वर्षको लागि हो, 4 वर्ष बितिसक्दा पनि अस्थायी टहरामा पढाउन सक्ने अवस्था पनि छैन। हाम्रो सग्ला खालका भौतिक संरचना कुनै पनि छैनन्। तसर्थ विद्यालय पुनर्निर्माणको निम्ति हामीले शिक्षा मन्त्रालय, पुनर्निर्माण प्राधिकरण, CLIP, हामी धेरै ठाउँ अर्थ मन्त्रालय धेरै ठाउँ चार्दा पनि बिरालोले मुसो खेलाए जस्तै गरी खेलाउने काम भइरहेको छ।
डाक्टर बाबुराम भट्टराईदेखि स्वर्गीय डाक्टर उपेन्द्र देवकोटा लगायतका थुप्रै विशिष्ट व्यक्तिहरूले अध्ययन गरेको विद्यालयमा शैक्षिक गुणस्तर अहिले पनि कम छैन। तर विद्यालयको भवन निर्माणको लागि भने नेपाल सरकार र भारत सरकारले नचाहिरहेका छन्।
दर्शक महानुभावहरू, उसले उसलाई देखाउने, उसले उसलाई देखाउने अनि काम नहुने। अस्थायी टहरामा वर्षौंसम्म विद्यालय हुनु, त्यसमाथि यति धेरै विद्यालय भएको यो 700 विद्यार्थी, शिक्षक, विद्यालय व्यवस्थापन समिति, अहिले यो विद्यालय कसले बनाउने हो भन्ने कुरामा रणभुल्ल परेर बसेको छ। शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख इमनारायण श्रेष्ठज्यूसँग सम्पर्क गर्ने कोसिस हामी गरिरहेका छौँ यस विद्यालयका विषयमा, यस बारेमा कुराकानी गर्नको निमित्त। तर मैले पाएको जानकारी अनुसार उहाँसँग सम्पर्क हुन सकेको छैन, उहाँको टेलिफोन उठेको छैन। यदि कार्यक्रम हेरिरहनु भएको छ भने टेलिफोन उठाएर यसबारेमा के भएको छ जानकारी हामीलाई गराइदिनु होला भन्दै अहिलेलाई टेलिफोन लाइनमा कोही हाम्रो दर्शक स्काइपमा कोही दर्शक हामीसँग आफ्नो जिज्ञासा या प्रश्नसहित आउनुभएको जानकारी पाएको छु। म स्वागत गर्न चाहन्छु स्काइपमा आउनुहुने दर्शकलाई। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
नमस्कार, म रामसुन्दर मल्ल, अहिले हाल युएसएदेखि हो।
हजुर रामसुन्दरजी, युएसएबाट बोल्दै हुनुहुन्छ।
हजुर, मेरो घर चाहिँ कपिलवस्तुको धनकौली गाविस वार्ड नम्बर 4 मा थियो होइन, अहिले चाहिँ हामी 3 मा सरेका छौँ।
हजुर हजुर, आफ्नो सिधा, हजुर हजुर
मेरो कुरा खास चाहिँ के हो भन्दाखेरि हामी चाहिँ गाउँमा एउटा डी जग्गा भन्छ, त्यो सरकारी तौरले मलाई त्यो जानकारी भएन के हो कस्तो हो होइन, त्यो जग्गा भनेको त्यो गाउँमा बस्थ्यौँ।
हजुर
अनि त्यो गाउँमा बस्दाखेरि हाम्रो चाहिँ त्यो डी जग्गामा पर्ने एउटा बाटो भनौँ न, हामी चाहिँ बस्ने जाने आउने बाटो थियो होइन।
हजुर
अनि त्यो बाटो चाहिँ एउटा हाम्रो छिमेकीको घरको अगाडि र पछाडिको बिचबाट गइरहेको बाटो थियो।
हजुर
त्यो बाटो चाहिँ उहाँहरूले हामी चाहिँ यता अर्को ठाउँमा सर्दाखेरि हाम्रो चाहिँ अब भनौँ न ठुलो बुवा र कान्छो बुवाहरू त्यहीँ बस्ने, तर हामी चाहिँ सरेपछि उहाँहरूले अलि दादागिरी जस्तो गरेर त्यो बाटोलाई बन्द गरिदिनु भयो होइन।
हजुर हजुर
अनि हामी चाहिँ अब ठिकै छ बन्द गर्यो गर्यो, तर चाहिँ आउने जाने बाटो हुनुपर्छ भन्दाखेरि होइन तिमीहरू जे गर्न सक्छौ गर भनेर भन्नुभयो होइन।
हजुर
अनि हामी त्यसलाई खोज्दै जाँदाखेरि त्यो पहिला हाम्रो बुवाले पनि एकचोटि त्यसको लागि लड्नु भएको रहेछ, के के अदालतमा के के प्रक्रिया रहेछ। अनि त्यो प्रक्रिया हुँदाखेरि अदालतसम्म नपुगिकन त्यो गाविसले त्यसमा एकदम लिखित रूपमा यस्तो भनिदिएको रहेछ कि गाविसमा न्यायाधीश सरी न्याय के समिति बसेर त्यसले चाहिँ त्यो हाम्रो छिमेकीको दुइटै घरको वरि र परिको बिचबाट त्यो बाटो चाहिँ 3.5 हात कि 4.5 हात भनेर एउटा लिखित कागज गरिदिएको रहेछ। त्यो कागज हामी भेट्यौँ खोज्दै जाँदाखेरि।
हजुर।
अनि त्यो कागजको आधारमा मैले चाहिँ अब तिनीहरूलाई देखाउँदा तिनीहरू होइन जे गर्न सक्छौ गर भन्ने कुरा गरेर हामी चाहिँ प्रहरी प्रशासन यताउति धेरै धायौँ, कसैले पनि हाम्रो कुरालाई होइन यो हामीले सक्दैनौँ भनेर भनेपछि हामीले चाहिँ त्यो कुरालाई ठिकै छ सक्दैनौँ भनेपछि अब अदालत जाने कुरा गऱ्यौँ, अदालत पनि गयौँ।
अब अहिले लगभग एउटा म अलिकति तपाईँलाई रोकेँ मैले समयको पाबन्दीले गर्दा र यो विषयमा अन्य जस्तो तपाईँ यसको प्रत्यक्ष सम्बन्धित भएका हुनाले तपाईँलाई त ठ्याक्कै थाहा हुने नै भयो, तर हामीलाई र हेर्ने दर्शकहरूलाई बुझाउनको निमित्त तपाईँसँग भएका डकुमेन्ट्सहरू हामीलाई अहिले नै पठाउनु होला।
हजुर हजुर
हाम्रो टिमले तपाईँलाई सम्पर्क गर्नेछ र यसमा तपाईँलाई सक्ने मद्दत हामी पक्कै पनि उपलब्ध गराउनेछौँ।
हजुर।
र म यति भन्दै तपाईँसँग अहिलेलाई म बिदा चाहन्छु यहाँको जिज्ञासाको लागि। र दर्शक महानुभावहरू, हाम्रो कार्यक्रममा विषयहरू आएपछि हामीसँग तीनवटा तरिकाहरू हुन्छन्। एउटा टेलिभिजनमा त्यसलाई देखाउने, दोस्रो सम्बन्धित विषयमा मद्दत गर्ने र तेस्रो सम्बन्धित विषयमा सल्लाह र सुझाव दिने। अहिले एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विभिन्न विषयहरू सहित यहाँ समक्ष आउनेछ। विशेष गरेर मानिसको स्वास्थ्यमा खेलवाड गरिने डेट एक्सपायर्ड औषधिको बिक्री भएको एउटा विषय प्रमाण सहित तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरूमा रिपोर्ट प्रसारण गरी सम्बन्धित निकायसँग लाइभ कुराकानी गरिने यो कार्यक्रममा हामी विषयहरूको फलोअप पनि गर्दछौँ, तबसम्म गर्दछौँ जबसम्म त्यसको सम्पूर्ण जानकारी हामीलाई प्राप्त हुँदैन। कतिपय विषयहरू फलोअपहरू कार्यक्रममा प्रसारण हुन्छन्, कतिपय विषयहरू प्रसारण नभए पनि फलोअपमा रहन्छन्। यो कुराको जानकारी दर्शकहरूलाई दिन चाहन्छु। प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गर्न हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24 रहेको हुनाले अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। मिति गुज्रिएका डेट एक्सपायर्ड औषधिहरूको सेवन गर्नाले मानिसको ज्यानमा खतरा मात्रै होइन, मानिसको मृत्यु समेत पनि हुने गर्दछ। यो अत्यन्तै संवेदनशील विषयलाई यति सामान्य तरिकाले लिइन्छ कि उपभोक्ताहरूलाई याद नभएको खण्डमा, उपभोक्ताहरू एजुकेटेड नभएको खण्डमा धेरै मानिसले म्याद गुज्रिएका औषधिहरू खाएका छन्। यस्ता धेरै दुर्घटनाहरू भएको समाचार तपाईले बेला बेलामा सुन्दै आउनुभएको छ। हामी कुनै दूरदराजका गाउँको कुरा गरिरहेका छैनौँ। राजधानी काठमाडौँको मुटुको महाराजगञ्जमा रहेको एउटा मेडिकलको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जसले मिति गुज्रिएका औषधि बेचेको जानकारी उपभोक्ताले पाए र यस सम्बन्धी रिपोर्ट हामीले प्रस्तुत गर्न लागेका छौँ। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ।
काठमाडौँ महाराजगञ्जमा रहेको वेलफेयर फर्माले म्याद गुज्रिएको औषधि बिक्री गरेको छ। काठमाडौँकी रञ्जिता मानन्धर शिक्षण अस्पतालमा उपचार गरिरहेकी थिइन्। डाक्टरको प्रेस्क्रिप्सन लिएर उनी वेलफेयर फर्मामा फ्लुविक्स नामक औषधि किनेकी थिइन्। उक्त औषधि उनले 5 चक्की प्रयोग गरेपछि मात्र म्याद गुज्रिएको थाहा पाइन्।
मेडिसिन दियो, मैले डेट हेरिनँ। त्यसपछि म घर गएँ, 4वटा औषधि त त्यो दिन खाइसक्यो, भोलि बिहान 5वटा औषधि पनि खायो। भोलि बिहानको कुरा, त्यसपछि डे आफ्टर टुमोरो ड्याडले एकचोटि मेडिसिनको डेट हेरौँ न भने क्या, अनि डेट हेरेँ, म पनि कन्फ्युज भएँ। 18 लेखे, 18 जुन 2 महिना पुरानो भइसकेको रहेछ होइन।
उनका देवर प्रकाश मानन्दरका अनुसार उनले यो औषधि असार 3 गते खरिद गरेकी थिइन्, तर औषधिको म्याद भने 2018 मे अर्थात् जेठ महिनामै सकिएको रहेछ। यो औषधि लगेर उनी फार्मेसीमै पुगेर औषधि फिर्ता गरे। फार्मेसीका सञ्चालक टेकेन्द्र ओझाले औषधिको प्याकिङमा समस्या भएकाले म्याद गुज्रिएको पूर्व जानकारी नभएको बताए, तर अहिले भने बिरामीसँग क्षमा माग्दै औषधि फिर्ता गरिसकेको बताए।
बट्टा चाहिँ खास नयाँ बट्टैभित्रै जनवरी 19कै बट्टा थियो। त्यो बाई मिस्टेकली अब त्यो अर्को बट्टाबाट खन्याउने बेलामा चाहिँ त्यो बट्टामा मिक्स भएको हुनसक्छ पनि थियो होला सायद। म नभएको बेला पऱ्यो होला होइन। जो भए पनि त्यो दिने हेरेर चाहिँ दिनुपर्ने हो, त्यो गल्ती नै हो सर।
चिकित्सकका अनुसार म्याद गुज्रिएको औषधि खानु भनेको स्वास्थ्यमा गम्भीर खतरा बढाउनु हो। औषधि विक्रेताको लापरवाही र खरिदकर्ताको व्यवस्थाको कारण कतिपय अवस्थामा ज्यानै समेत जान सक्छ।
दर्शक महानुभावहरू, यो कुरा सामान्य कुरा होइन, यो सामान्य विषय होइन, यसलाई गम्भीरतापूर्वक लिनुपर्दछ र यसरी मिति गुज्रिएका औषधिहरूको बिक्री वितरण भए नभएको जाँच समय समयमा हुने गर्दछ। हामीले यस्ता धेरै फार्मेसीहरूको रिपोर्ट गरिसकेका छौँ। सम्बन्धित निकायसँग कुराकानी गर्ने क्रममा हामी थियौँ, तर सम्बन्धित निकायसँग कुराकानी हुन सकिरहेको छैन। यतिखेर टेलिफोन लाइनमा आउनुहुने कोही दर्शकलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
रवि सर नमस्कार।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ? आफ्नो सिधा कुरा राख्नुहोला, आफ्नो नाम भन्न चाहनुहुन्छ भने भन्नुहोला।
सर मेरो नाम नारायण देवकोटा उर्फ रुद्र।
हजुर नारायणजी, आफ्नो सिधा कुरा राख्नुहोला।
मेरो घर चाहिँ रौतहट चन्द्रपुर नगरपालिका 3 नम्बर वडा।
हजुर
सर यो अहिले हजुरले जुन भन्दै गर्नुभयो नि, लाइभमा जुन देखाउँदै गर्नुभयो नि, डाक्टर बाबुराम भट्टराई र दिवंगत डाक्टर उपेन्द्र देवकोटा,
हजुर हजुर।
उहाँहरू पढ्नुभएको स्कुलको यो कन्तबिजोग देख्दा यो के भारतीय दूतावासले बनाइदिने जिम्मा लियो भन्दैमा कि हाम्रो नेपाल सरकार कति निरीह रहेछ, मलाई त थुक्न मन लागेको छ सर।
अब धेरै विषयहरू यस्ता छन्, धेरै व्यथितिहरू यस्ता छन् जहाँ हामी आक्रोशित हुन्छौँ।
तर के हामीले सर हजुरको कुरो काटे कि हामीले यही दिन दशा यही दुर्दशा देख्नको लागि अहिले पनि यो जनताको शासन चल्ने प्रणाली हामीले अप्नाइरहेका छौँ।
हस्
यो अवस्था पनि हामीले के यही दिन देख्नुपर्ने?
देख्नैको लागि हो र सर?
बिल्कुल, म तपाईँको कुरामा अत्यन्त सहमत छु, अत्यन्त सहमत।
एउटा हजुर जस्तो मान्छेलाई चाहिँ यही आक्षेप लागिरहेको छ नि सर, जुन हिजोसम्म हजुरले लाइभमा बताउँदै आउनुभयो नि, एउटा हजुर सच्चा नेपाली भएर आफ्नो नागरिकता दुवै कानदेखि नि फोटोसहित टाँसेको फोटोसहितको नागरिकता अगाडि राखेर हिजो हजुर बोलिरहँदाखेरि मलाई त कता कता मेरै देशदेखि नै मलाई त एकदम नराम्रो लाग्यो सर।
हजुर हजुर हजुर
म हुन त एउटा सामान्य चालक हुँ,
हजुर। हस् हस्, धन्यवाद, हस्, धेरै धन्यवाद।
म अहिले यही शान्तिनगर नयाँ बाटोमा बसिरहेको छु।
हस्, हामीले गरेको रिपोर्ट गोर्खाको स्कुलका बारेमा तपाईँले आफ्नो धारणा राख्नुभयो। अत्यन्त लाज मर्दो मात्र होइन, घिनलाग्दो स्थिति भनेर तपाईँले चित्रण गर्नुभयो। वास्तवमा त्यस्तै नै हो। आफ्नो देशको एउटा विद्यालय, त्यसमाथि यस्ता दिग्गज मानिसहरू उत्पादन भएको विद्यालय विदेशतिर हो भने त यस्ता विद्यालयहरूलाई विशेष संरक्षण दिइन्छन्। कस्ता कस्ता मानिसहरू उत्पादन भएको विद्यालय। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जसको एकाडेमिक क्वालिफिकेसनको चर्चा गरिन्छ, जसको क्षमताको चर्चा गरिन्छ, त्यसै गरी भर्खरै दिवंगत हुनुभएका डाक्टर उपेन्द्र देवकोटाको विषयमा कुराकानी गरौँ। एउटा वरिष्ठ न्युरोसर्जन जसलाई यो माटोमा रहेका सबैले गर्व गर्नुहुन्छ। यस्तो स्कुल मात्र होइन, अन्य धेरै संरचनाहरू बनाउन कसैको मुख ताक्नुपर्ने दिन आउनु हाम्रा लागि विडम्बनाको कुरा हो। हामी सभ्यता सिकाउने देशका मानिस, हाम्रो सभ्यता जोगाउन विदेशी ऋण अथवा विदेशीहरूले अनुदान दिनुपर्ने दिन आउँदा पनि हामी नरुने हो भने यो अत्यन्त शोचनीय विषय हो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। दर्शक महानुभावहरू, कार्यक्रमको यस केही समय अगाडिको अङ्कमा हामीले पर्वतका प्रमुख जिल्ला अधिकारी दलित भएकै कारणले उहाँले आफ्नो अङ्गरक्षकलाई फिर्ता गराएको भन्ने आरोप सहित आरोप लागेको त्यस विषयको रिपोर्टिङ हामीले गरेका थियौँ। पीडित आफैले पनि 2 दिन नै मै फिर्ता पठाउनुको कारण यही नै भएको महसुस गरिसकेपछि हामीलाई यस कार्यक्रममा उहाँको भनाइ हामीले यस कार्यक्रममा राखेका थियौँ। हामीले यस विषयमा रिपोर्टिङ गरिसकेपछि अहिले भने उनलाई प्रमुख जिल्ला अधिकारीकै अङ्गरक्षकको जिम्मेवारी दिइएको छ। थाहा छैन हामीले यो कार्यक्रममा यस विषयको फलोअप गरिसकेपछि यो निर्णय गरिएको हो अथवा स्वतस्फूर्त रूपमा यो निर्णय आएको, जसरी आए पनि यो निर्णय स्वागत योग्य छ। समाजमा यस्ता किसिमका विभेदको अन्त्य गर्नका लागि पनि यस्ता किसिमका आरोपहरूमा अथवा यस्ता किसिमका विषयहरूमा संवेदनशीलता अपनाउनु अत्यन्त महत्त्वपूर्ण हुन्छ। म सम्बन्धित सबैलाई यो निर्णयका लागि धन्यवाद दिँदै यो छोटो फलोअप रिपोर्ट पनि प्रस्तुत गर्न चाहन्छु।
जिल्ला प्रहरी कार्यालय पर्वतबाट प्रमुख जिल्ला अधिकारीको सुरक्षार्थ खटिएका अङ्गरक्षक दलित भएकै कारण फिर्ता भएको आरोप लागेपछि पर्वतका प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालले प्रहरी हवलदार कविराज विकलाई पुनः अङ्गरक्षकमै फिर्ता गराएका छन्। यस विषयमा प्रहरी हवलदार विकले गुनासो गरेपछि यस अघिको श्रृङ्खलामा हामीले रिपोर्टिङ गरेका थियौँ। बुधबार बिहानदेखि आफू सिडिओ कार्यालयमा हाजिर भएको र बिहिबार बिहान 10 बजेदेखि नै प्रमुख जिल्ला अधिकारीको अङ्गरक्षकको रूपमा आफूले काम गरिरहेको प्रहरी हवलदार कविराज विकले बताए। सिडिओ कार्यालयबाट दलित भनी प्रहरीले हटाइयो भन्ने कुराको चौतर्फी आवाज उठ्न थालेपछि यो विषय साम्य गर्नको लागि आफूले प्रहरी हवलदार कविराज विकलाई पुनः सिडिओ कार्यालयमा सुरक्षाको लागि पठाएको पर्वतका कार्यवाहक बीएसपी मित्र आचार्यले बताए।
दर्शकहरू, यो अत्यन्त खुसी लाग्दो फलोअप रिपोर्ट यहाँहरू समक्ष हामीले प्रस्तुत गर्यौँ। दर्शकहरूलाई यो खुसी बाँड्नुपर्छ भनेर भन्दै आजका लागि भने कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। विशेष विशेष रिपोर्टहरू आउने क्रममा छन्। अर्को कार्यक्रममा ती विशेष विशेष रिपोर्टहरू सहित यहाँहरू समक्ष उपस्थित हुनेछौँ। थप न्युजका लागि हामीलाई www.news24nepal.com मा फलो गर्न सक्नुहुनेछ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।